साथीहरू नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ हेल्प सन्देश कार्यक्रममा। तपाईहरुको माझमा छु म हरिदेव शर्मा र तपाईहरुले केही हेर्दै हुनुहुन्छ भने त्यो हेर्दै हुनुहुन्छ हेल्प सन्देश कार्यक्रम। सुरु गरौँ आजका राम्रा र नराम्रा पक्षहरू के के छन् त, के के खिचडी पाकेका छन् त अहिलेसम्म हाम्रा गाउँघरमा र जनप्रतिनिधिहरूद्वारा र नेपाल सरकारले के के निर्णय गरेका छन् त। हेरौँ, नेपाल सरकारले लकडाउन गरेपछि दैनिकी रूपमा ज्वाला मजदुरी गर्ने र दैनिकी रूपमा काम गरेर खानेहरूको लागि साथसाथै विपन्न वर्गको लागि चाहिँ नेपाल सरकारले राहत वितरण गर्ने जुन कार्यक्रम र योजना ल्याएको थियो, त्यस अन्तर्गत आज कति दिन बितिसक्दा पनि गरिब र असहाय र दैनिकी रूपमा काम गरेर खानेकाहरूको घरमा अहिलेसम्म राहत वितरण भएका छैन र उनीहरू भोक भोकै बस्न बाध्य भएका छन्। त्यो सरकारको गुनासो होइन र यसमा सरकारको कमी कमजोरी होइन। यी कमी कमजोरी, सम्पूर्ण कमी कमजोरी त्यो भ्रष्ट जनप्रतिनिधिको कारणले गर्दा भएको छ। किनभने भोट माग्ने बेलामा घर दैलोमा जसको घरमा चाहिँ आज चुलो बलिरहेको छैन त्यसको घरमा चाहिँ उनीहरूले हात घोरे जोडेर चाहिँ पुग्ने गर्छन्, तर आज विडम्बना उनीहरूले चाहिँ भोकै बस्न बाध्य भएका छन्। यी हुन् जनकपुरका, हेर्नुहोस्।
हामीले के खाने के गर्ने? आज हामी नाम लेखाएर जान्छौँ, 4-5 दिन हामीलाई त्यो मिल्छ, राहत मिल्छ। 4-5 दिनसम्म हामी के खाएर बस्ने कोठामा?
अहिलेसम्म चाहिँ कसरी ठगिराख्नु भएको छ?
6 महिनाको 3 महिनाको बच्चा छ घरमा, 3 महिनाको ऊ। यतिसम्म त हामी बसेछौँ। आजसम्म हाम्रै धनी धनी मान्छेहरूलाई त राहत मिलिरहेको छ, हामीलाई केही मिलेको छैन। उनीहरू राहत मिल्यो भनेर लगेर जान छ घरमा।
अहिलेसम्म
खोज गरे पनि हुन्छ।
अहिलेसम्म कहाँ कहाँ पुग्नु भएको छ?
कहाँ पुग्यो? त्यहाँ आयो, त्यहाँ भन्यो मिल्दैन, कहाँ मिल्छ, हामीले पठाइसक्यो, प्याक गरिरहेको छ भित्र।
कलवार कुटी के ओइ साइड वाला रास्ता नहीं गेलै ना?
तपाईहरूले के भन्न चाहनुहुन्छ? यो हेरेर तपाईहरूलाई के लाग्यो कि वास्तवमा हाम्रा समाजमा यस्ता भ्रष्ट प्रतिनिधिहरू छन् जसबाट चाहिँ देशको विकासका लागि के अपेक्षा गर्नु जुन आफैमा भ्रष्ट छन्? तपाईहरूका मनमा अनेकौं कुराहरू खेल्दै होला, अनेकौं कुराहरू चाहिँ आइरह्यो होला। त्यस्ता केही कुराहरू छन् भने तलको कमेन्ट बक्समा तपाईहरू लेख्नुहोस्। दर्शकवृन्दहरू, तपाईहरूले मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेका थिएँ कि जनप्रतिनिधिले गर्नुपर्ने कामहरू विभिन्न सङ्घ संस्था र विद्यार्थीहरूले गरिरहेका छन्, त्यो पनि निजी स्रोतमा। त्यस्तै चाहिँ काम गरेका छन्। अपन मिथिला सेवा समाजले 2700 मास्क वितरण गरेका छन् जुन दलित मुसहर सदाय बस्ती छन् त्यसमा गएर। जनप्रतिनिधिले धेरै ठाउँमा वितरण गरेका छन्। 10 जनाको परिवारमा 4वटा मास्क र एउटा साबुन वितरण गरेका छन्। तर त्यही संस्थाहरूले एउटा परिवारमा 10 जना मान्छे भए तापनि उनीहरूले 10वटा मास्क वितरण गरेका छन्। जो सरकारको पैसा जहाँ कमी हुन्छ त्यहाँ सामाजिक अभियन्ताहरूको पैसा चाहिँ कमी हुँदैन। फेरि आखिर किन यस्तो? तपाईहरू केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा भन्न चाहनुहुन्छ। त्यस्तै सिराहामा नेपाल कृषि संस्थाले सुपथ मूल्यको तरकारी पसल खोलिदिएका छन् जनताहरूको लागि। लकडाउन भए बेलादेखि नै विभिन्न बजारमा जानुस्, तपाईँ पसलेमा जानुस्, 10 रुपियाँको जुन सहजै सामान पाउँथ्यो त्यो अहिले चाहिँ 20 रुपियाँमा पाइरहेछ, कालो बजारी भइरहेका छन्। त्यसलाई नै मध्यनजर गरेर त्यहाँका स्थानीय युवा र त्यो संस्था मिलेर चाहिँ सुपथ मूल्यको तरकारी पसल खोलिदिएका छन् जनताहरूको लागि। तर त्यहाँ पनि उनीहरूले सतर्कता अपनाएका छन्, दूरी बनाएका छन्। जुन ग्राहकहरू आउने गर्छन् उनीहरूलाई साबुन पानीले हात धोएपछि मात्र चाहिँ सब्जी लिन अगाडि बढाउँछन् उनीहरूले। र उनीहरूले जुन काम गरेको छ, जुन सहज रूपमा जुन एउटा सामान्य मूल्य छ त्यो मूल्यमा चाहिँ जनतालाई जुन तरकारी उनीहरूले वितरण गरिरहेका छन् उनीहरूको लागि चाहिँ सलाम छ। अब कुरा आयो कार्टुन केही छ हामीसँग, तपाईहरुलाई म हेराउन चाहन्छु। यो कार्टुन जुन छ त्यो मैले चाहिँ नयाँ पत्रिकाबाट लिएको छु है। मोजा गनायो, कुन चाहिँले फेरि जुत्ता खोलेको छ। यस्ता छन् हाम्रा सांसदहरू, जुत्ताको पछाडि भाग्ने तर देशको पछाडि नभाग्ने, देशमा के भइरहेका छन् त्यसको चाहिँ पछाडि नभाग्ने। नेपाल चाहिँ गइराख्नु पर्दैन, कालाबजारी भाइरस नै काफी छ के हो कि होइन? तपाईको बारेमा अनेकौं कुरा सुनिँदैछ त। त्यो कुरा सोध्नु छ भने स्वास्थ्य विभागमा गएर डाइरेक्टर साहबलाई सोध्नु के, डाइरेक्टर साहबलाई, हामीलाई थाहा छैन। यस्ता छन्, किनभने कसले के भने हामीलाई के अर्कै कुरा निस्किने वाला थियो त, टेन्सनै भएन, किन याद राख्ने, चलिरहेछ, महिना गुज्रिरहेछ हैन। ए गाली बेजती मुद्दा हाल्दिस, हालिदिए, च्याबस च्याबस। मन्त्री पद छोडे पनि हास्य चाहिँ छोड्नु परेन के, हास्य व्यङ्ग्य छोड्नु परेन। यस्ता छन् हाम्रा देशका नमुना सरकारहरू। तर मलाई एउटा कुराले नि अफसोस लाग्छ के भन्दै, सामान्य प्रधानमन्त्रीलाई आफ्नै बनाउँदाहरूले दिए धोका। 2/3 बहुमतको सरकार केपी ओली शर्मा, तर उनका सपनाहरू रहेका छन् समृद्ध नेपाल, सुखी नेपाल, तर उनका सबै सपनाहरू चकनाचुर भइरहेका छन्। उनले त्यो सपनाहरू साकार गर्नको लागि आफ्नै नजिकका भएका र आफ्नै रिलेटिभ मान्छेहरूलाई महत्त्वपूर्ण जिम्मेदारी दिएर चाहिँ यो निर्वाह गर्न भनेका छन्। तर आफ्नैहरूबाट चाहिँ उसले के भइरहेछन् त, धोका खाइरहेको छ के, धोका। के गर्ने, बाजे पनि उस्तै हो। दर्शकवृन्दहरू, तपाईहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? राम्रो लागेको छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। यदि केही गुनासोहरू छन् भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला, त्यो हामी सुधार्ने कोसिस गर्नेछौँ। साथै तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै रातो बटन दबाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि हाम्रो सबै भिडियो तपाईहरुले छिटोभन्दा छिटो हेर्न पाउनुहुन्छ। अर्को कुरा, यदि तपाईहरुले मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्। साथै अहिलेसम्म मेरो इन्स्टाग्रामलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा गएर फलो गर्नुहोस्। दर्शकवृन्दहरू, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् र छर छिमेकलाई पनि सुरक्षित रहनलाई भन्नुहोस्। त्यही भएर त म सधैँ भन्छु, एक कदम समाजको लागि। नमस्कार।